बहिष्कार भनेकै थिएनौँ, हाम्रो पोलिसी नै खारेजी थियो।
तपाईँले जनतालाई आह्वान गर्नुभयो चुनावमा सहभागी नहुनुहोस् भन्नुभयो।
मैले भन्दैछु, म यहाँ भन्दैछु होइन, हामीले त त्यो बेला हाम्रो पोलिसी नै यो चुनाव खारेजी भन्ने थियो। किन भन्दाखेरि यो चुनाव रियाक्सनी भयो भन्ने थियो क्या हाम्रो, बुझ्नु भएन? अहिले त त्यही त प्रमाणित भयो, त्यो त प्रमाणित हुँदै गयो। म अरू कुरा छोडिदिउँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने सरकारमा कुकुर पनि ट्याक्स तिर्नुपर्छ जनताले। यस्तो हुन्छ कहीँ सङ्घीयता, कहीँ लोकतन्त्र यस्तो हुन्छ कहीँ? मैले भन्न खोजेको मात्रै यो चाहिँ तपाईँको प्रश्न भयो हुनाले। अझ अर्को, एक डोका साग बेच्ने चाहिँ तपाईँको साग व्यापारी गाउँका किसानलाई 50 रुपियाँ तिर्नुपर्छ डोकाको, यही हुन्छ लोकतन्त्र? माछा मार्न गएपछि ट्याक्स तिर्नु पर्यो। त्यही भएर सायद अस्ति कैलालीमा के गरे भन्दा जनताले लिएर गाई र भैँसा सबै चाहिँ तपाईँको यो उसको यो वडा कार्यालयमा, सरकारको कार्यालयमा हाल्ने हुन्छ। यस्तो हामीले यही त भनेको थियौँ उहिले। अहिले के छ भन्दा देश पुरा भ्रष्टाचार कमिसनको दलदलमा फँसेको थियो नि त, होइन? अझ हाम्रै हकमा भन्नु न त। ल म एउटा तपाईँ पत्रकार साथी यहाँ सबै जति हुनुहुन्छ यहाँ, साँच्ची म शेरदानको माथि चाहिँ तपाईँको बम हान्न म आउला त भन्नु त गाडीमा? ल हाम्रै पार्टीकाले गऱ्यो भन्ने हो त, कसले गर्यो फ्याक्टमा पत्ता लगाएर उसलाई समात्नु पऱ्यो नि त। म आएँ होला त बम हान्न? एक आदेश गर्यो भन्ने निर्देशन, अब जीएस महासचिवले पनि निर्देशन है, मैले पनि निर्देशन है, अनि त्यसपछि गएर अर्को चाहिँ तपाईँको हाम्रो धर्मेनजीले पनि निर्देशन है, त्यो सब मान्छेले निर्देशन गर्नुपर्छ एउटा उसको निम्ति सिस्टम हुन्छ नि। त्यस कारण मैले के भने भन्दाखेरि यो त पोलिटिकल आग्रह र पूर्वाग्रहको पनि डरलाग्दो खेल भयो यो। अझ हामीलाई तपाईँले अहिले हेर्नु होला, हामीलाई झुटा मुद्दा लाउने, अहिले त मेरो त यो त चौथो जिल्ला मैले फेस गरिरहेको छु होइन। केसको देखि कति हुँदो रहेछ, फर्स्ट दुईटा, काभ्रेको दुईटा चारवटा, अनि चाहिँ नुवाकोटको एउटा पाँचवटा, तीनवटा केस यहाँका भनेपछि कति भयो, आठवटा केस फेस गरेँ मैले अहिले होइन। ल ठिक छ, हाम्रो त पोलिटिकल डिफरेन्सेस भयो है, रिजर्भेसन छ हाम्रो त। सो उहाँहरूकै सरकारको राज्यको सर्वोच्च अदालतले भने नि त तिमीहरूले गैर कानुनी गर्यो भने मान्नुपर्छ पर्दैन अहिलेको सरकारले। अनि त्यो कसलाई हो कानुन र संविधान कसलाई हो? निमुखा जनतालाई, विरोधीहरूलाई चाहिँ तपाईँको तह लाउने अस्त्र हो त्यो कि राज्यले पालन गर्नुपर्छ राज्य चलाउने मान्छे। त्यसो भयो भन्दा यसैलाई प्रतिक्रिया भने समाजमा हेर्नु यसो भएको हुनाले हामीले भनेको त एकदम ठिक भयो।
ल उहाँलाई त्यो तपाईँहरूले
अघि भन्नुभयो नि तपाईँले, हामीले भनेको त त्यो एकदम ठिक भयो होइन।
उहाँले निकालिदिनुहोस् ल, किन
अब योबाट सरकार के हुने भयो अब भन्नुहुन्छ भने राजनैतिक चाहिँ तपाईँको प्रतिशोध साध्ने भयो सरकार। नतर जस्तै मान्नुहोस्, मैले भन्दैछु नि, प्रचण्ड र ओलीको सरकारले दुईटा पार्टी मिलेको सरकारले हामीलाई जेल हाल्ने हो, कत्रो मूल्य होला त्यो भन्नु त।
के भयो उहाँ त्यो ल हजुर,
अनि अब यसै मात्र एउटा
हजुर
हजुर।
भयो भइसक्यो।
हजुर ल ल हुन्छ, लास्ट एकछिन
अन्तिम एउटा प्रश्न सोध्नु छ उहाँलाई, लास्ट एउटा।
होइन, यो होइन।
अब तपाईँकै समकक्षी कुनै बेला समकालीन गृहमन्त्री रामराज थापा बादल अहिले गृहमन्त्री, अनि तपाईँ अहिले।
हो।